प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर FM 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
आदरणीय आदाङबा आदाङमासे, क्रिसमस सुसन्देश लिएर विजयपुर एफएमबाट म बोल्दैछु। सबै आदाङबा आदाङमाहरूलाई स्वागत छ। क्रिसमस किन मानिन्छ भन्ने विषयमा म कुरा गर्न गइराखेको छु। यो बिहानी गोल्डन समयमा तपाईंहरूले समय निकालेर ध्यान दिएर सुन्न पनि श्रोतावृन्दहरूलाई म विनम्र अनुरोध गर्दछु। क्रिसमस यो संसारमा किन मान्नु परेको भन्दा हामी संसारका मानिस जातिहरूमा आत्मा, प्राण, शरीर तीनटा चिजले बनेको छ। त्यही कारणले 2000 वर्ष अगाडि अथवा 2023 वर्ष अगाडि जेसस क्राइस्ट यो संसारमा मुक्तिदाताको रूपमा यो संसारमा जन्मिनुभयो। किनभने सबै मानिस जातिको निम्ति, सबै मानिस जातिले चाहिँ यो क्रिसमस सुसन्देश सुनेर सबै मानिस जातिको आत्माले चाहिँ मुक्ति प्राप्त गर्नको निम्ति यो सुसन्देश चाहिँ हामी सबैजनालाई सुनाउनु पर्छ र सुन्नु पर्छ। त्यही कारणले यो क्रिसमस सुसन्देश र मुक्ति प्राप्तिको निम्ति तपाईंहरूलाई बिहान 6 बजेदेखि 7 बजे यो क्रिसमस सुसन्देश तपाईंहरूलाई सुन्न पनि म विनम्र अनुरोध गर्दछु। किनभने तीनटा राज्यको विषयमा हामीले भन्नै पर्छ। क्रिसमस सुसन्देश राम्ररी तपाईंहरूले सुन्नको निम्ति पाप र मृत्युको माथिको राज्य स्वर्गको विषयमा, स्वर्ग मुनिको पाप र मृत्युको राज्यको विषयमा र पाप र मृत्युभन्दा मुनिको नरकको विषयमा बुझ्नै पर्छ। यो तीनटा राज्यको विषयमा हामीले अध्ययन नगरी, नबुझी क्रिसमस सुसन्देशको विषयमा हामी बुझ्न सक्दैनौँ। त्यही कारण पाप र मृत्युभन्दा माथिको राज्यमा चाहिँ लिम्बू भाषामा भन्छ तागेरा पामाङ चाहिँ बस्नुभएको छ। र तागेरा पामाङसँगै साम इग्लादाङबा, माङ इग्लादाङबा, स्वर्गदूत भन्छ माङ इग्लादाङबालाई, माङ इग्लादाङबाहरू पनि बस्नुभएको छ। र त्रिएक परमेश्वरको सिद्धान्त र निर्णय अनुसार 2023 वर्ष अगाडि यो पाप र मृत्युको बन्धनमा रहेका मानिस जातिहरूलाई चाहिँ मुक्ति दिनको निम्ति, उद्धार गर्नको निम्ति जेसस क्राइस्ट जन्मिनु भएको थियो। त्रिएकको सिद्धान्त अनुसार। किन जन्मिनुभयो भन्दा मानिस जातिले चाहिँ परमेश्वरको विरुद्धमा विद्रोह गरेको कारणले पाप र श्रापको बन्धनमा रहेका थिए। पानी बेगरको माछा जस्तै तडपेर बसेका थिए। त्यही कारणले परमेश्वर पिताले संसारका मानिस जातिलाई यस्तो प्रेम गर्नुभयो, साह्रै प्रेम गर्नुभयो, वास्ता गर्नुभयो। मुक्तिदाताको रूपमा एकमात्र पुत्र जेसस क्राइस्ट अथवा येशू ख्रीष्ट यो संसारमा पठाउनुभयो। किनभने पाप र श्रापको बन्धनमा रहेका मानिसहरू पाप र श्रापको बन्धनबाट छुटकारा दिनको निम्ति, अशुद्ध आत्मा, दुष्ट आत्मा, श्रापको आत्मा, मृत्युको आत्माको अन्याय र अत्याचारमा रहेका मानिसहरूलाई त्यो नराम्रा दुष्ट आत्मा, दुःख दिने आत्माहरूको दासत्व र बन्धनबाट छुटकारा दिनको निम्ति चाहिँ उहाँ आउनुभएको थियो। आउँदाखेरि यो संसारमा जुन कन्या मरियमको कोखमा उहाँ मुक्तिदाताको रूपमा जन्मिँदाखेरि सबभन्दा पहिला स्वर्गदूतले चाहिँ गोठालाले चाहिँ सुसमाचार सुनाउनु भयो। सुसमाचार सुन्दा उनीहरू साह्रै डराएका छन्। तर स्वर्गदूतले भने, नडराओ, तिमीहरूलाई बडो आनन्दको म सुसमाचार सुनाउनेछु, अथवा सुसन्देश, सुसमाचारको सुसन्देश म सुनाउनेछु। यो सुसन्देश सबै मानिस जातिहरूको निम्ति हुनेछ। दाउदको सहरमा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ भन्नुभयो। अन्त जेसस क्राइस्ट चाहिँ सबै मानिस जातिहरूको निम्ति चाहिँ जन्मेको, किनभने पाप र मृत्युको युग सुरु भएपछि मानिस जातिहरूले चाहिँ मुक्तिको आवश्यकता परेको थियो। किनभने मानिसमा आत्मा, प्राण, शरीर भएको कारणले मुक्तिको आवश्यकता परेको कारणले मुक्ति दिनको निम्ति आउनुभयो र सबै मानिस जातिहरू पाप र श्रापको बन्धनबाट छुटकारा पाउनको निम्ति, विभिन्न दुष्ट आत्मा, अशुद्ध आत्माको दासत्वबाट मुक्त हुनको निम्ति र पताल लोकमा बाट जानबाट बचाउनको निम्ति चाहिँ उहाँ आउनुभएको थियो। किनभने मानिस जाति चाहिँ यी बन्धनहरूबाट छुटकारा पाउनको निम्ति उपाय खोजिराखेका छन्। वर्षमा एकचोटि गाली श्राप बगाउँदै पाप र श्रापको बन्धनबाट छुटकारा पाउनको निम्ति उपाय खोजिरहेका छन्। यो फेन्जाङ साम भन्छ, फेन्जाङ साम, मक्नारा सामहरूको दासत्वबाट मुक्त हुनुको निम्ति विभिन्न पशु भाकल गर्दै, बलिदान गर्दै उपायहरू खोजिराखेको छ। अन्त मुक्ति नपाई अशुद्ध भएर मर्यो भने बिचरा नरकमा गयो, पताल लोकमा गयो, त्यहाँ चाहिँ तिर्खा मात्रै लाग्छ, पिउनु पनि पाउँदैन। त्यो ठाउँमा चाहिँ भोक मात्रै लाग्छ, खानु पनि पाउँदैन आत्माले भनेर जल र पिण्ड चढाउँदै, शुद्धिकरण गर्दै, शोक गर्दै बसेको अवस्था थियो। र 2023 वर्ष मुक्तिदाता जेसस क्राइस्टको जन्म भएपछि त्यो समस्याबाट हामीले मुक्त हुने विकल्पहरू हामी पाएका छौँ। त्यही कारण सबै मानिस जातिले चाहिँ यो विकल्प पाउनको निम्ति चाहिँ 2000 वर्ष अगाडि जेसस क्राइस्ट यो संसारमा जन्मेको साँचो हो, उहाँमा मात्रै मुक्ति छ भनेर चाहिँ हामी सुसमाचारको सन्देशहरू अथवा क्रिसमस सुसन्देश हामी सुनाउने कामहरू गरिराखेका छौँ यो विजयपुर एफएम मार्फत। त्यही कारणले मुक्ति पाउनको निम्ति के के गर्नुपर्ने रहेछ भनेर हामीले बुझ्नुपर्छ। किनभने हाम्रो शरीरको काम पाँचवटा हो। देखेर थाहा पाउने, सुनेर थाहा पाउने, सुँघेर थाहा पाउने, छुवाइबाट थाहा पाउने हो। अन्त हाम्रो प्राणको काम चाहिँ तिनवटा हो, इच्छा गर्ने, चाहना गर्ने, निर्णय गर्ने। अन्त हाम्रो आत्माको काम तिनवटा, आत्मिक सञ्चार गर्ने, अन्तर्ज्ञान प्राप्त गर्ने, अन्त विवेक, सही के हो गलत के हो त्यो थाहा पाउने कुरा हो। त्यही कारणले यी तिनवटा कुरा थाहा भएन भने हामीले मुक्तिको विषयमा थाहा हुँदैन, क्रिसमसको सुसन्देशको विषयमा हामीले थाहा हुँदैन। त्यही कारणले हाम्रो शरीरको काम के हो, आत्माको काम के हो, प्राणको काम के हो, यो बुझ्न जरुरी छ। त्यही कारण हाम्रो आत्मा भएको कारणले मुक्तिको विषयमा हामीले थाहा पाउनुपर्छ। तर प्राण र शरीर मात्रै भएको भए हामी मुक्तिको विषयमा हामी कुरा गर्ने थियौँ। तर हामी चाहिँ आत्मा, हाम्रो जीवनमा आत्मा, प्राण, शरीर भएको कारणले हामीले मुक्तिको आवश्यकता छ। त्यही कारण यो संसारमा मुक्ति पाउनको निम्ति सबै मानिसहरू तडपिराखेका छन्, मुक्ति खोजिराखेका छन्, तर मुक्ति कहाँ पाइन्छ भन्ने कुरो थाहा नपाएर मान्छेहरू अहिले भ्रममा परिराखेका छन्। त्यही कारण कुनै पनि मानिस भ्रममा पर्नु हुँदैन भनेर नै हामी वर्षमा एकचोटि क्रिसमस सन्देशद्वारा मुक्तिका सन्देशका कुराहरू हामी गर्ने गरेका छौँ। अन्त सबभन्दा महत्त्वपूर्ण पहिलो मान्छेले चाहिने भनेको चाहिँ मुक्ति हो। त्यही कारणले पाप र मृत्युभन्दा माथिको जीवन पाउनको निम्ति मुक्ति पाउनु जरुरी छ। अब मुक्ति पाउनको निम्ति चाहिँ अझै पनि म तपाईँहरूलाई भन्न चाहन्छु, गाली श्राप बगाउनै नपर्ने गरी पाप र श्रापको बन्धनबाट छुटकारा दिने चाहिँ हाम्रा मुक्तिदाता येशूले गर्नुभएको छ। किनभने पाप र श्रापको बन्धनबाट छुटकारा दिनुहुन्छ, गाली श्राप बगाउनै परेन। अन्त विभिन्न दुःख दिने आत्माहरूबाट छुटकारा दिनको निम्ति हामी पशु पंक्षी बलिदान गर्छौँ, भाकल गर्छौँ। तर हाम्रो येशूले चाहिँ त्यो विभिन्न नराम्रा आत्माहरूबाट छुटकारा दिइसकेपछि ल मलाई दुःख नदिनु, हामीले दुःख नदिनु भन्दै विभिन्न पशु पंक्षी भाकल गर्दै फकाउँदै ऊ त्यहाँ बस्नु है भनेर, थानमा बस्नु है भनेर फकाइरहनु पर्दैन। त्यति साह्रो येशूले चाहिँ हामीले माया गर्नुभएको छ। अन्त जेसस क्राइस्टको नाउँमा विश्वास गरेपछि चाहिँ हाम्रो जीवनबाट अशुद्ध आत्मा निस्केर जान्छ। लिम्बू भाषाबाट चाहिँ सेसेमाङ भन्छ त्यो पवित्र आत्मालाई। त्यो सेसेमाङ चाहिँ आएर बसेपछि चाहिँ बल्ल तागेरा पामाङको मन्दिर हुन्छ हाम्रो जीवन। अन्त हामी चाहिँ जिउँदो हुँदा पनि शुद्ध पवित्र हुन्छ, अन्त मर्दा पनि त्यो मान्छे शुद्ध पवित्र हुन्छ। अन्त शुद्ध पवित्र भएर मरेको मान्छे चाहिँ स्वर्गारोहण हुन्छ। अन्त स्वर्गारोहण भएको मान्छे चाहिँ पाप र मृत्युभन्दा माथिको राज्यमा गएर अजम्बरी जीवनको फाइदा भएर आनन्द र शान्तिका साथ बस्नु पाउँछ। त्यही कारण सबै जातिले यो अजम्बर जीवन पाओस् भनेर नै हामी रिसाए पनि, मन नपराए पनि, मन परे पनि सबैजनालाई चाहिँ हामी क्रिसमस सुसन्देश हामी सुनाउने गरेका छौँ र सुनाउने जरुरी छ। किनभने स्वर्गदूतहरूले पहिला सुनाए, यो पाप र मृत्युको युग अन्त्य नहुन्जेल चाहिँ सबै मानिसलाई चाहिँ सुनाउनु पर्छ भन्ने चाहिँ जेसस क्राइस्टद्वारा चाहिँ हामीलाई चाहिँ भन्नुभएको छ। मुक्ति पाएकालाई चाहिँ मुक्ति नपाएकालाई चाहिँ भन्नुपर्छ भनेर। अन्त यो संसारमा चाहिँ पाप र मृत्युको युग सुरु भएदेखि एउटा जेसस क्राइस्टको क्रुसको बलिदानद्वारा एउटा बचाएका पापीहरू छौँ, एउटा नबचाएका पापीहरू छौँ। अन्त जेसस क्राइस्टको क्रुसको अनमोल रगतद्वारा सबैजना बाँच्नुपर्छ भनेर आफूलाई भन्दा पनि एकदम बढी प्रेम गर्दै, माया गर्दै सुनाएको। यो संसारमा क्रिसमस सुसन्देश र यो मुक्तिको सन्देश सुनाउनु भनेको चाहिँ आफूले भन्दा बढी प्रेम गर्नु, आफूले भन्दा बढी माया गर्नु। त्यही कारण तपाईँहरूलाई चाहिँ आफूले भन्दा बढी प्रेम गर्दै, आफूले भन्दा बढी माया गर्दै म तपाईँलाई यो सन्देश सुनाइरहेको छु। अन्त एउटा पताल लोकको विषयमा अध्ययन गर्यो भने डर लाग्दो छ। त्यहाँ जति पनि मुक्ति नपाई अशुद्ध भएर मरेका मानिसहरू त्यहाँ जान्छ, त्यहाँ चाहिँ तिर्खा मात्रै लाग्छ, त्यहाँ बिचरा पिउनु पनि पाउँदैन भन्छ। त्यहाँ चाहिँ भोक मात्रै लाग्छ बिचराहरू, त्यहाँ खानु पनि पाउँदैन।
त्यहाँ दुःख कष्ट मात्रै हुन्छ, त्यहाँ एक सेकेन्ड पनि आराम गर्नु पाउँदैन भन्छ। त्यसरी त सबै धार्मिक शास्त्रमा चाहिँ व्याख्या गरेका छ। अन्त त्यो ठाउँमा अशुद्ध भएर जानु भनेको चाहिँ महाअभागीहरूको लिस्टमा पर्नु भन्छ। त्यही कारण तपाईँ हामी आत्मा भएका मानिसहरू, आत्मा प्राण शरीर तिनवटा भएका मानिसहरू त्यो ठाउँमा जानु हुँदैन। त्यो पताल लोक भन्छ। त्यो पताल लोक फेरि अस्थायी मात्रै भनिएको छ है। यो पाप र मृत्युको यो अन्त्यपछि चाहिँ त्यो पताल लोकमा गएका त्यो आत्माहरू चाहिँ नरकमा पठाइनेछ भन्छ। त्यो चाहिँ लिम्बू भाषामा चाहिँ मिधुङमेरा लाजे खेमा यङसङ भन्छ। लिम्बू भाषामा चाहिँ अशुद्ध भएर मरेका मान्छेहरू सबै मिधुङमेरा लाजे खेमा यङसङ जान्छ भन्छ। त्यसलाई चाहिँ पताल लोक पनि भन्छ। अन्त पताल लोकमा चाहिँ कोही पनि नजानु हुँदैन भन्ने पिता परमेश्वरको अन्तिम इच्छा हो। त्यो पताल लोक र त्यो नरकमा चाहिँ कोही मान्छे पनि जानु हुँदैन। त्यही कारण संसारका सबै मानिस जातिहरूको पापको निम्ति म मर्न तयार छु भन्नुभयो। अन्त उहाँ मर्नुभयो। त्यही कारण फेरि अब ब्रेक भएको छ। ब्रेकपछि फेरि यही क्रिसमस सुसन्देश म लिएर आउनेछु। र श्रोतावृन्दहरू, तपाईँहरूले अब ब्रेक भएको छ, हाँसखेल गर्दै भन्ने एउटा भजन गीत सुन्नुहोस्, त्यसपछि फेरि हामी भेट्नेछौँ।
जय मसीह तथा नमस्कार। म पास्टर पदम केशर राई, लोकस मिनिस्ट्री चर्च, धरान, नेपाल।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
हाम्रो सम्मुखमा आइरहेको मेरी क्रिसमस, ह्याप्पी न्यु इयर 2024 को उपलक्ष्यमा सारा पृथ्वीवासी दाजुभाइ दिदीबहिनीहरूलाई सुखमय, शान्तिमय तथा समृद्धिको शुभकामना व्यक्त गर्दछु।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
हाम्रै सहर इटहरीमा इन्डियाको नम्बर 1 टाइल्स कम्पनी कजारिया टाइल्सको अथोराइज सोरुम इटहरी पश्चिम लाइन, राजस्व ठानदेखि 50 मिटर पश्चिम, हाइवेको उत्तरपट्टि ठुलो सोरुम खुलिसक्यो।
सम्पर्क नम्बर 025 80 315 98 425 65 286।
आहा, कति राम्रो मार्बल र टाइल्स! यी सबै ए क्लास मार्बल एन्ड टाइल्सबाट ल्याउनु भएको हो भाइ?
हो त बहिनी, आजभोलि सबैको हृदयमा पर्छ ए क्लास मार्बल एन्ड टाइल्स।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
त्यहाँ राजस्थानको मार्बल, ग्रेनाइट र टाइल्स नाम जस्तै सबै ए क्लास पाइन्छ। पूर्वाञ्चलकै सबैभन्दा ठुलो मार्बल ग्रेनाइट टाइल्सको showroom A class marbles and tiles, Itahari 1, Algada, Sunsari. सम्पर्क नम्बर 98 16 29 61 22, 98 425 65 285, 98 425 65 286।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6
नेपाल ब्याङ्कले ल्याएको छ व्यक्तिगत आवश्यकताको लागि व्यक्तिगत कर्जा,
व्यवसाय गर्नका लागि सजिलो व्यवसाय कर्जा,
बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
उद्यम गर्नको लागि लघु उद्यम कर्जा,
घर निर्माण तथा घर खरिद गर्न सुलभ आवास कर्जा,
देश तथा विदेशमा अध्ययन गर्नको लागि शैक्षिक कर्जा,
सेयर दिएको राखी सेयर कर्जा लगायत थुप्रै प्रकारका कर्जाहरू।
सरल प्रक्रिया, सुलभ ब्याज दर, छिटो र छरितो।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस
देशभर रहेका नेपाल ब्याङ्क लिमिटेडका शाखा तथा www.nepalbank.com.np मा गई थप जानकारी प्राप्त गर्न सक्नुहुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
सुसन्देश सुन्न नभुल्नुहोला।
जय मसीह, सेवा नमस्कार। मेरो नाम गोविन्द दुमी राई, धरान क्रिस्चियन समाजको अध्यक्ष, बिसप चर्च संसारकै मुक्तिदाता हाम्रो प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुबा, मित्रजन र मण्डली परिवारहरूमा उत्तरोत्तर प्रगतिको साथै सुस्वास्थ्य, शान्ति, आनन्द र प्रशस्तताको जीवन भएको होस् भनी प्रभुसँग प्रार्थना गर्दछु।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
साथै नयाँ वर्ष सन् 2024 को पनि हजुरहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
कस्तो भोक लाग्यो, खाजा बनाऊ भने पनि अल्छी लागिरहेछ। अब यो मंगलबारेमा मिठो अनि आफूले बनाए जस्तै सफा खाजा कहाँ पाइएला?
दन्तकाली खाजा घर छँदैछ नि, त्यहाँ चिया, पदार्थहरू सुपथ मूल्यमा पाइन्छ।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रिस्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
भद्रकाली खाजा घर, धरान 11, मङ्गलबारे। प्रोप्राइटर बिरजु शाह र सावित्री शाह। अर्डर अनुसारका खाजा प्याकिङको व्यवस्था छ। सम्पर्क नम्बर 9814335998।
जय मसीह, नमस्कार। म रेभरेन्ड सामुएल राई, मण्डली कृपा इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रिस्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
इसाईहरूको महान चाड येशू ख्रीष्टको जन्मोत्सवको उपलक्ष्यमा र नयाँ वर्ष सन् 2024 को अवसरमा मण्डली परिवार साथै संसारैभरि छरिएर रहनुभएका बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूमा शान्ति, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रिस्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला। इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रिस्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला। इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रिस्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला। इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रिस्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला। इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रिस्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला। इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रिस्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला। इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रिस्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला। इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रिस्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला। इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रिस्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ विजयपुर एफएम 98.8।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला। इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
ल आदरणीय श्रोतावृन्दहरू, ब्रेकपछि फेरि तपाईहरूको सामु क्रिसमस सन्देश लिएर
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म।
फेरि म आएँ। किनभने अघि नरकको विषयमा, पतालोको विषयमा हामी कुरा गर्यौं। अब हामी यो इक्सा खाम्बेक भन्छ लिम्बू भाषाबाट। अब क्रिसमस सुसन्देश म तपाईहरूसँग हाँस ख्याल गर्दै फेरि यो इक्सा खाम्बेकमा रहने मानिस जातिहरूको विषयमा म भन्न गइराखेको छु। किनभने यो क्रिसमस सुसन्देश पनि यो पाप र मृत्युको युगभरि मात्रै सुनाउनु पाइयो, भन्नु पाइयो, सन्देश सुन्नु पाइन्छ। पाप र मृत्युको युग एन्डिङ पछि चाहिँ पाइएन क्या। किनभने यो क्रिसमस सुसन्देशसँग यो संसारको पाप र मृत्युको युगसँग जोडिएको छ। किन यो पाप र मृत्युको युगभरि पाप र मृत्युको बन्धनमा रहेका सबै मानिसहरू मुक्त हुनको निम्ति नै यो क्रिसमस सन्देश म लिएर यो विजयपुर एफएममा म आएको छु। अब पाप र मृत्युको युग कहिले इन्डिङ हुन्छ त भन्दा सबै मानिस जातिको स्वर्गीय कोटा अथवा मुक्ति पाउने कोटा पुरा भएपछि चाहिँ त्यसपछि पाप र मृत्युको युग इन्डिङ हुन्छ भन्छ। अहिलेको विज्ञानले पनि के भन्छ भन्दा ग्लोबल वार्मिङ। ग्लोबल वार्मिङको अर्थ चाहिँ यो इक्सा खाम्बेक, यो संसार चाहिँ अब अन्त्य भएर जाँदैछ है भनेको। अब अन्जानमा जियो भने त थाहा हुँदैन। अब अन्जानमा जिउनेहरूले ग्लोबल वार्मिङ भनेको के हो थाहै छैन। किनभने यो संसारको विज्ञानले पनि हामीले त्यो सङ्केत गरिसकेका छ, अब यो संसार अन्त्य हुँदैछ है भनेर। किनभने संसार अन्त्य कसरी हुन्छ भनेको छ भने घुमाउरो भाषामा अब ग्लोबल वार्मिङले गर्दाखेरि अब हिमालहरू पग्लेर हिउँहरू पग्लेर सेतो अब कालो पत्थरमा परिणत हुनेछ। सबै हिमालहरू कालो पत्थर हुनेछ। यो नदी नाला सबै सुक्नेछ, मरुभूमि हुनेछ। अन्त समुद्रका टापहरू सबै समुद्रले भएर डुबेर लोप हुनेछ भनेको छ। तर येशूले चाहिँ के भन्नुभएको छ भने यो पाप र मृत्युको युग अन्त्य हुनुभन्दा अगाडि सबै मानिस जातिले मुक्ति पाउनुपर्छ। पाप र मृत्युभन्दा माथिको राज्यमा पुनर्स्थापना हुनुपर्छ। पाप र मृत्युभन्दा माथिको राज्य स्वर्गमा र अजम्बरी जीवन पाएर सदा सर्वदा आनन्द र शान्तिका साथ बस्नु पाउनुपर्छ। त्यही कारण तपाईँहरूले वर्षमा एकचोटि क्रिसमस सुसन्देश सबै जातिहरूले सुनाउनुहोस् भन्नुभएको छ। किनभने यो संसारमा सरकारले भनेको त मान्नुपर्छ, राष्ट्रको कानुन मान्नुपर्छ, र स्वर्ग र पृथ्वी सृष्टि गर्ने, आफ्नै प्रतिरूपमा स्वरूपमा हामीले सृष्टि गर्ने परमेश्वरको कुरा त नमानी हामी थरै पाउँदैनौँ। त्यही कारण सृष्टिकर्ताको हामीले आदेश हामीले मान्नुपर्छ, आज्ञा हामी सबैले मान्नुपर्छ। यो संसारको सरकारले पनि मान्नुपर्छ, संसारको सबै जातिहरूले मान्नुपर्छ। अब मानेन भने आत्मिक दण्ड भन्छ क्या। यो संसारको कानुनी दण्ड भने यो शरीर रहन्जेल मात्रै हो।
तर आत्मिक दण्ड भनेको अनन्त अनन्तको निम्ति हो। त्यही कारणले अहिले हामी यो संसारको पाप र मृत्युको राज्यमा छौँ। अहिले यस्तो टेक्नोलोजीको विकास भएर गएको छ, तर अहिलेको सभ्यताको विकास भनेको 0.7.5 मात्रै हो। अब मान्छेको जति चेतना हो त्यति तपाईँ संसारमा सभ्यताको विकास हुने कुरा हो। त्यही कारणले सभ्यताको विकास अनुसार मान्छेको चेतना पनि त्यो 0.7.5 मात्रै हो। तर यो शरीरबाट आत्मा अलग हुने बित्तिकै फेरि हाम्रो चेतना चाहिँ 100% हुन्छ क्या। त्यो 100% चेतना अघि तपाईँहरूलाई मैले भनिसकेको छु, पताल लोकमा गएर त्यो यातना भोग्यो भने कस्तो होला त्यो कल्पना गर्न सकिँदैन। त्यही कारण आदाङबा आदाङमासे नु खेम्बोङ हौ कन्माङ इङघङिन, किनभने अनि माङदती आध्याङ अवा हो लाभे लायो आधे अब यमसिङ सङ्ग्रह आध्या। त्यही कारणले हामी सङ्ग्रह हम्मा गर्नुपर्छ, लाभे लायो हम्मा गर्नुपर्छ। सङ्ग्रह हम्मा गरेपछि, लाभे लायो हम्मा गरेपछि मात्रै मुक्ति पाइन्छ। जतिजना मान्छेले यो पाप र मृत्युको राज्यमा हामी छौँ, जतिजनाले चाहिँ मुक्ति हो, तिनीहरू चाहिँ महाभाग्यमानीको लिस्टमा पर्नु। तर यो संसारमा राजा भए पनि, मन्त्री भए पनि, अरबपति भए पनि, खरबपति भए पनि, जति जान्ने भए पनि अशुद्ध भएर मर्नु भनेको चाहिँ महाअभागीहरूको लिस्टमा पर्नु। त्यो सबै मानिस महाअभागीहरूको लिस्टमा नपरोस्, मुक्ति पाएर महाभाग्यमानीको लिस्टमा परोस् भनेर हामीले चाहिँ यो क्रिसमस सुसन्देश तपाईँहरूलाई सुनाएको। त्यही कारण यो बिहानी समयमा जतिजनाले तपाईँहरूले सुन्दै हुनुहुन्छ यो विजयपुर एफएमबाट क्रिसमस सुसन्देश तपाईँहरूले सुनिराखेको छु। यो बिहानी समयमा कोही त उठेको छैन, अब जाडो छ, तपाईँले आफ्नो छर छिमेकीलाई पनि भन्नुहोस् यो क्रिसमस सुसन्देश विजयपुर एफएममा 6 बजेदेखि 7 बजे चाहिँ आफूले पनि सुन्नुहोस्, अरूलाई पनि भन्नुहोस्, सुन्नुहोस्, त्यो सुसन्देश सुन्नुहोस् भनेर तपाईँहरूलाई पनि भन्न म अनुरोध गर्दछु। अब पाप र मृत्युको राज्यमा जतिजना मुक्ति पाउँछ उनीहरू चाहिँ महाभाग्यमानी लिस्टमा पर्छ भने किन मैले भनेको भन्दा तपाईँहरूलाई अब मजाले सुन्ने, फेरि अझ ध्यान दिएर। पाप र मृत्युको राज्य एन्डिङ पछि चाहिँ यही पृथ्वीमा फेरि 1000 वर्ष हामी राज्य गर्नेछौँ। तागेरा पामाङको नेतृत्वमा हामी राज्य गर्नेछौँ। के त्यो राज्यमा चाहिँ हाम्रो चेतना 100% हुन्छ। यो यावतोक जति पनि नरकभन्दा माथिको राज्य, स्वर्गभन्दा मुनिको राज्य, यो पाप र मृत्युको सबै जति पनि सृष्टि गरिएको चाहिँ देखिने त्यो सबै हामी भोग चलन गर्नेछौँ। अब अहिलेको टेक्नोलोजी भनेको त एउटा तारामा पुग्न सम्भव छैन। हजारौं प्रकाश वर्ष अब एउटा तारामा पुग्न टाइम लाग्छ, लाखौं वर्ष लाग्छ, सम्भव छैन। तर पाप र मृत्युको यो अन्त्यपछि जुन 1000 वर्षको राज्यमा चाहिँ हामी सबै 100% सबै सृष्टि हामी भोग चलन गर्नेछौँ भनेर बाइबलमा चाहिँ स्पष्ट रूपमा प्रतिबद्धता सहित भविष्यवाणी भएको छ। कि जतिजनाले क्रिसमस यो सुसन्देश सुनेर उनीहरूले चाहिँ मुक्ति पाउने काम गरेका छ भने त्यो 1000 वर्षको राज्यमा पाप र मृत्युभन्दा माथिको अजम्बरी जीवन, त्यो अनन्त जीवन पाएर चाहिँ त्यो राज्यमा चाहिँ सहभागी हुन पाउँछ। त्यो 1000 वर्षको राज्यमा माङ्गिलादाङमा स्वर्गदूतहरू पनि सहभागी हुन्छ। त्यहाँ स्वयं सृष्टिकर्ताले त्यो राज्यमा चाहिँ उहाँले राज्य गर्नुहुनेछ। उहाँको निर्देशनमा हामी राज्य गर्नेछौँ। त्यो राज्यमा चाहिँ नर्मल शरीर पनि सहभागी हुन पाउँछ। किनभने अहिले इजरायली र जति पनि अहिले अटेरी क्रिस्चियनहरू छ उनीहरू चाहिँ यदि 666 को नम्बर हानेन भने त्यो राज्यमा सहभागी हुन पाउँछ। तर उनीहरूको चाहिँ नर्मल शरीर हुन्छ, यस्तै शरीर, तर 1000 वर्ष मर्दैन भन्छ। 1000 वर्ष किन मर्दैन भन्दाखेरि जुन हामी माथि अन्याय र अत्याचार गर्ने पाप र मृत्युको आत्मा लुसिएल भन्छ, लुसिफर भन्छ, त्यसलाई चाहिँ 1000 वर्ष अतल कुण्डमा चाहिँ कैद गरिनेछ भन्छ। त्यही कारणले पताल लोकको विषयमा बाइबलमा तीनटा स्पष्ट रूपमा भनिएको छ। तीनटा। जेसस क्राइस्ट यो संसारमा आउनुभन्दा अगाडि मरेका मानिसहरूले राख्ने एउटा ठाउँ पताल लोक। त्यो समयमा पिता परमेश्वरलाई मात्रै आत्मा र सत्यतामा आराधना गरेर मर्ने धर्मी जनहरूको आत्माले राख्ने एउटा एकदम आनन्द र शान्तिको ठाउँ। अन्त अर्को चाहिँ, अर्को त पताल लोक पनि भनेको छ। त्यो पताल लोक एउटा 1000 वर्ष एउटा कैद गर्ने। अन्त अहिलेको विज्ञानले पनि पत्ता लगाएको छ त्यो पताल लोकको विषयमा। त्यो पताल लोक चाहिँ दुईटा छ भनेको छ। अन्त जेसस क्राइस्ट आउनुभन्दा अगाडि मरेर पताल लोकमा रहेकाहरू सबै उहाँ बलिदान हुँदाखेरि 3 दिनसम्म सुसमाचार सुनाएर, यो सुसमाचार क्रिसमस सुसन्देश सुनाएर आफूसँगै लगेर जानुभयो। अन्त त्यो पताल लोकसँगै अब आत्मा र सत्यतामा आराधना गर्ने धर्मी जनहरू पनि लगेर गएको छ। अन्त जुन त्यो हामीलाई अन्याय र अत्याचार गर्ने त्यो मृत्युको आत्मा, त्यो पापको आत्मा, त्यो अशुद्ध आत्मालाई चाहिँ अब जेसस क्राइस्टले चाहिँ कहिले कैद गर्नुहुन्छ त भन्दा अब उहाँ चाहिँ पाप र मृत्युको युगले अन्त्य गर्न आउँदै हुनुहुन्छ। त्यतिखेर चाहिँ त्यो 1000 वर्षको लागि चाहिँ त्यहाँ कैद गर्नुहुनेछ। अन्त जेसस क्राइस्ट जुन क्रुसमा बलिदान भयो, त्यहाँदेखि पनि सुसमाचार, यो सुसन्देश नसुन्ने अटेर गरेर अशुद्ध भएर मर्ने चाहिँ अहिले त्यो पताल लोकमा उनीहरूको आत्मा गइराखेको छ। अब चाहिँ विकल्प छैन। जेसस क्राइस्ट आउनुभन्दा अगाडि मरे त्यो पताल लोकमा गएकाले विकल्प पाए। तर जेसस क्राइस्ट जो यो संसारमा आउनुभयो, क्रुसमा बलिदान हुनुभयो, र सुसमाचार हामी सुनाउने गरेका छौँ, त्यो सुसन्देश नसुनी अशुद्ध भएर मर्यो भने त्यही ठाउँमा जानेछ उनीहरूको आत्मा प्राण। अन्त त्यही यातना भोग्दै बस्नेछ, त्यो चाहिँ अस्थायी मात्रै है भनिएको छ। अब तपाईँहरूसँग नरकको विषयमा त भन्ने बाँकी नै छ होइन। अब समय भयो म भन्ने छु। अब फेरि ब्रेकको समय आइसकेको छ। यो ब्रेकमा तपाईँहरूलाई चाहिँ अब ब्रेकमा गीतहरू सुन्दै बस्नुहोस्। फेरि म अब स्वर्गको विषयमा बाँकी रहेको विषयमा फेरि म लिएर आउनेछु।
जय मसीह, नमस्कार। म एलिसा सुब्बा
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर FM 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
शान्ति, आनन्द, उन्नति र प्रगति भएको होस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर FM 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
तिमीलाई पनि मन पर्यो? नाल्बो ज्वेलरीमा जाऊ न, त्यहाँ त सांस्कृतिक गरगहनादेखि लिएर सम्पूर्ण गरगहना तयारीको साथ अर्डर अनुसार तयारी भइसकेका गरगहनाहरू सुपथ मूल्यमा पाइन्छ नि।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर FM 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
धरान 7 शुद्ध मार्ग, प्रोपाइटर लालप्रसाद नाल्बो लिम्बू। सम्पर्क नम्बर 9803411308। Phone number
025 535 740।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
जय मसीह, नमस्कार। म वन्दना दास परियार, धरान 15 इमानुएल कृपा चर्चबाट। सारा ब्रह्माण्डको मुक्तिदाता येशू ख्रीष्ट जन्मनु भएको अवसरमा सारा विश्वभर छरिएर रहनुभएका मेरा प्यारा नेपाली आमा बाबा, दाजुभाइ, दिदी बहिनीहरूमा येशू ख्रीष्टको शान्ति, आनन्द, खुसीको शुभकामना व्यक्त गर्दछु।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
बाहिर को हो? म दिजु, म रचना क्या त। अहो आऊ आऊ रचना, किचनमै छु। ओहो, कति कम्फर्टेबल किचन, कसले फिटिङ गरेको दिजु?
उही धनेश्वर प्लम्बर त हो नि। केही दिन मात्र भयो, बाथरुम पनि निकै आकर्षक भएको छ। नुहाउन पसेपछि निस्कनै मन नलाग्ने।
अनि सामान चाहिँ कहाँबाट ल्याउनु भयो नि?
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर FM 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
अरू कहाँ हुनु, त्यहीँ ल्याएँ। अब त pipe fitting, bathroom fitting, water pump मर्मत लगायत फिटिङ्सका सम्पूर्ण सामान पाइन्छ धनेश्वर प्लम्बर सेन्टरमा। अनि आवश्यक पर्दा धरान बाहिर पनि सेवा प्राप्त गर्न सकिन्छ।
साथसाथै यहाँ ग्यास गिजर, बाथरुमका टाइल्सहरू पनि उपलब्ध छ र तुरुन्त फिक्सिङ पनि गरिन्छ।
हजुर, मेरो प्लम्बर तपाईँको प्लम्बर, धनेश्वर प्लम्बर सेन्टर।
धरान 9, पूर्णपथ, लोकल पोखरा लाइन।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम
सम्पर्क नम्बर 9765381038।
आदाङमा आदाङमासी सेवा रहो आनिको उन्छे नाङधो माङदते आथ्याङ आवा लाभेरायो आथ्याङ आवा हेल जोगले तगेरा पामले लुङमा आदिस्ता आङ मुक्तिदाता येशू यो पाङ युसी एपे येशू नानी नसान जोगमा विश्वास जोगमल चाहिँ अफालाङ बिचिना फकोरे हेल जोगले येशू विश्वास जोगेमे नसान जोगेमे 2080 को बडो आनन्दको क्रिसमस शुभकामना छ है, सेवा रहो।
क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला। इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ विजयपुर FM 98.8।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।
आदाङबा आदाङमासे फेरि ब्रेकपछि विजयपुर एफएममा फेरि क्रिसमस सन्देश बाँकी रहेको कुरा गर्न फेरि तपाईँहरूलाई को माझमा आएको छु। आदरणीय श्रोतावृन्दहरू, फेरि ध्यान दिएर सुन्नुहोस्, किनभने यो पाप र मृत्युको राज्यलाई छिट्टै एन्डिङ गरेर अन्त पाप र मृत्युको राज्यमा अन्याय र अत्याचार परेका मानिसहरूले न्याय प्राप्त गरेर 1000 वर्षको राज्यमा प्रवेश हुनको निम्ति नै यो बडो आनन्दको क्रिसमस सुसन्देश यो विजयपुर एफएमबाट तपाईँहरूलाई म सुनाइरहेको छु। किनभने अब 1000 वर्षको राज्य आउनु आँट्यो, अझै मलाई भन्नु थियो तर अब समय अब सकिनु आँट्या छ, संक्षिप्त रूपमा म भन्नेछु। अब यो पाप र मृत्युको राज्य अन्त्य हुनुभन्दा अगाडि चाहिँ के हुनेछ? इजरायलीहरूले गुमाएको 2000 वर्ष गुमाएको देश फेरि फिर्ता पाउनेछ। सारा संसारमा रहेका सबै इजरायलीहरू इजरायल देशमा जम्मा हुनेछ। उनीहरूले पहिलो शताब्दी 70 1950 वर्ष अगाडि ध्वस्त भएको मन्दिर उनीहरूलाई पुनर्निर्माण गर्नेछ। 3.5 वर्ष मात्रै त्यहाँ उनीहरूले बलिदान चढाउनु पाउनेछ। त्यसपछि सङ्कट र महासङ्कट हुन्छ। अन्त इजरायलबाटै विश्वयुद्ध सुरु हुने र इजरायलमै फेरि पाप र मृत्युको युगले एन्डिङ हुने गरी यो लडाइँ हुनेछ भनेर चाहिँ बाइबलमा भनिसकेका छ। त्यही कारण इजरायलीहरू जम्मा भइसके, अब मन्दिर बनाउनुको लागि अब तर्खरमा छ, अब धेरै समय छैन। त्यही कारणले बाइबलमा सबै कुरा भनिएको छ। सृष्टिदेखि मान्छे पतन भयो, अन्त पतन भएपछि अब पाप र मृत्युको युगभरि कसरी चल्छ, पाप र मृत्युको युगभरि के के हुनेछ, अन्त्य हुने बेलामा के हुन्छ, पाप र मृत्युको युग अन्त्यपछि फेरि 1000 वर्षको राज्य कसरी सुरु हुन्छ, त्यो सबै व्याख्या गरेको छ, एकदम प्रतिबद्धतासहित व्याख्या गरेको छ। अन्त 1000 वर्षको राज्यपछि चाहिँ स्वर्ग मुनिको र नरकदेखि माथिको अहिले पाप र मृत्युको राज्य सबै नष्ट भएर जानेछ। त्यसपछि नरक र स्वर्ग मात्रै रहन्छ भनेको छ। अन्त अन्तिममा चाहिँ यो पाप र मृत्युको राज्यभरि मानिस जातिले अन्याय र अत्याचार गर्ने यो मृत्यु र पताललाई नष्ट गरिनेछ भनेको छ। त्यो अग्निकुण्ड भनेको छ, त्यो कुण्डमा चाहिँ फ्यालिनेछ, त्यहाँ चाहिँ मृत्यु र पतालले पनि यातना भोग्नेछ भनेको छ। अब मानिस जातिहरू त्यहाँ अब गयो भने कस्तो होला हालत, कल्पना गर्न हामी सक्दैनौँ। त्यो कल्पना गर्न हामी सक्दैनौँ। त्यही कारण मानिस आमाको गर्भबाट जन्मेर नमरिन्जेल जे जे गरेका थियो यो शरीरले लेखा दिनेछ, प्राणले जे जे गरेका थियो प्राणले लेखा दिनेछ, आत्माले जे जे गर्यो आत्माले लेखा दिनेछ। अन्त त्यसपछि त्यो पताल र मृत्यु पनि यातना भोग्ने ठाउँ नरकमा गएर सदा सर्वदा दारा किटेर बस्नुपर्ने छ भन्छ। त्यहाँ तिर्खा मात्रै लाग्छ, पिउनु पनि पाइँदैन, भोक मात्रै लाग्छ, खानु पनि पाइँदैन, त्यहाँ यातना मात्रै भोगिन्छ, एक सेकेन्ड आराम गर्नु पाइँदैन भन्छ। आदङबा आदङमासे, डरमर्दो कुरा छ। त्यही कारणले हामी खेलनाची गर्नु हुँदैन, हामी अन्जानमा जिउनु हुँदैन। अघि तपाईँहरूले उदाहरण भने, हामी अन्जानमा जिउनु हुँदैन। त्यही कारण हाम्रो शरीरले के के चाहिन्छ त्यो हामी जान्नुपर्छ। हाम्रो प्राणले के के चाहिन्छ त्यो कुरा पनि हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। हाम्रो आत्माले के के गर्नुपर्छ त्यो पनि जान्नुपर्छ, हामीले बुझ्नुपर्छ। किनभने तपाईँहरूलाई अघि नै मैले भनिसकेँ, शरीरको काम पाँचवटा हो, हाम्रो प्राणको काम तीनटा हो, इच्छा गर्ने, चाहना गर्ने, निर्णय गर्ने। हाम्रो प्राण त यस्तो घमण्डी छ, हाम्रो प्राण त यस्तो तपाईँको पापी, खोरापाती, अपराधी छ हाम्रो प्राण। त्यही कारण हाम्रो प्राणले सुस्वास्थ्य राख्नुपर्छ। हाम्रो प्राण त मा बदमास पो त छ, मा फटा हाम्रो प्राण। त्यही कारण हाम्रो प्राणले ठिक लाउनको निम्ति हामीले यो सुसन्देशहरू सुन्नुपर्छ। यस्तो तपाईँको क्रिसमस सुसन्देश सुन्यो भने अन्त हाम्रो प्राण सुस्वास्थ्य हुन्छ। त्यसपछि चेतनाको विकास हुन्छ। अन्त आत्माले मुक्ति पाउनुपर्छ भन्ने चेतना पाइन्छ। अब आत्माको काम भनेको स्वर्ग र पृथ्वी सृष्टि गर्ने, तागेरा पामाङसँग आत्मिक सञ्चार गर्ने हो। विभिन्न आत्मिक अन्तर्ज्ञानहरू प्राप्त गर्दै लाने, ध्यान गर्ने, अन्त कुन गलत छ कुन सही छ भन्ने कुरा विवेक छुट्याउने काम आत्माले गर्छ। त्यही कारणले तपाईँहरूलाई यो संसारमा पाप र श्रापको बन्धनमा रहेर मुक्ति नपाई नरकमा गएर अनन्त अनन्तको निम्ति सुसाइड नगर्न म विनम्र अनुरोध गर्दछु। यो शरीरको सुसाइड त महत्त्वपूर्ण छ, आत्माको आत्मिक सुसाइड भनेको अनन्त हो। त्यही कारण आदाङबा आदाङमासे कम्माङ इङहङ खेप्सेम्मे किन अनि माङदति आथ्याङ आवा कम्माङ इङहङ खेप्सेम्मे सुना इङहङ खेप्सेम्मे एके लाभे लायो का हन्देम्मे आफालाङ मेन्छिना थखोसेम्मे। अलि अशुद्ध भएर मर्यो भने त मिथुङमेरा लाजे खेमा यङसङ गइन्छ, त्यहाँ त कहाँ 17 बिजोग भएर बस्नुपर्छ। त्यस्तो ठाउँमा हामी जानु हुँदैन। त्यही ठाउँबाट कोही पनि जानु हुँदैन भनेर येशू ख्रीष्ट 2023 वर्ष अगाडि यो संसारमा आउनुभएको थियो। त्यही कारण यो बडो आनन्दको मुक्तिको सुसन्देश तपाईँहरूले सुन्नुपर्छ। रिसाए पनि सुन्नुपर्छ, मन नपरे पनि सुन्नुपर्छ, विरोध गरे पनि सुन्नुपर्छ। साथी सुन्नुहोस्, सुन्न म अनुरोध गर्दछु। किन म पनि पहिला त्यस्तै थिएँ क्या, पटक्क मन नपर्ने, सुन्दै गएको त मलाई नै नचाइ नहुने रहेछ। अध्ययन गर्दै जाँदा त सबै मानिस जातिले नचाइ नहुने कुरो पो रहेछ यार। त्यही कारणले विजयपुर एफएम सुनेर बसिरहने एकदम मेरो प्यारो प्रिय श्रोताहरू, तपाईँले ध्यान दिएर सुन्नुहोस्। मन नपरे पनि 1 घन्टा सुन्नुहोस्, बिहान 6 बजे कि 7 बजे। मन पर्नेले पनि सुन्नुहोस्, अरूले सुनाउनुहोस्, सुन्नुहोस्, सुन्नुपर्छ। किन म पनि त्यस्तै थिएँ भन्दै अब म बिदा लिएँ। अब यो कर्णदासले गाएको सुसन्देश अब कहाँ जाने हो? अब पाप र मृत्युको योमा हामी त्यही तपाईँ हामी बाँच्ने भनेको 70-80 वर्ष हो। अब त्यही भित्र निर्णय गर्नुपर्छ, आत्मा प्राण शरीर निर्णय गर्नुपर्छ भन्दै यो गीत तपाईँले सुन्नुहोस् भन्दै म यहाँबाट बिदा चाहन्छु। आदाङबा आदाङमासे सेवारो।
इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला। इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला। इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला। इसाईहरूको महान चाड क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सवको अवसरमा विजयपुर एफएम 98.8 मेगाहर्जमा हरेक बिहान 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम क्रिसमस सुसन्देश सुन्न नभुल्नुहोला।